फाइनल्ली गाइज, आज चाहिँ मेरो भ्लगमा चाहिँ यो कोटेश्वरको अवस्था हो। यो चाहिँ दिनभरि जामहरूमा बाइक गाडीसँग माग्ने अनि राति चाहिँ त्यहीँ चौरीमै सुत्दो रहेछ अनि रक्सी खाने। आजको भ्लगमा चाहिँ यो मैले दृश्य कैद गरेको छु। सक्नुहुन्छ भने कोही कसैले हेल्प गर्न चाहनुहुन्छ भने त्यो मान्छेलाई केही संस्थाहरूमा बुझाइदिने काम गर्नुहोला। धन्यवाद।
हेलो my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनि आजको दिन म सधैँको जस्तै राइडमा निक्लेको, अफिस आउन लाग्यो होइन, उज्यालो भएकै छैन यार राम्रोसँग। यो मेरो दिनचर्या बिहान उज्यालो नभएर कुद्नु पर्छ, बेलुका अँध्यारो, राति आउँदैन अँध्यारो भइसकेपछि। बिहान जाँदा नि उज्यालो भए हुन्न, अँध्यारै हुन्छ, बेलुका आउँदैन अँध्यारै हुन्छ, अँध्यारो भइसकेको हुन्छ। यो कुकुरलाई चाहिँ कुरी मान्छेले यस्तो गर्छ त यार। भुसिया कुकुरले पनि मर्निङ वाक गर्दो रहेछ नि त, कुकुर र कुकुरीले। कालो पार्टी भन्छ, कालो पार्टी हो गाइस, कालो पार्टी। बिहान चिसो बढेर एकदमै बढ्न सुरु गरिसकेको छ चिसो, अनि त्यही भएर मैले त त्यस्तो बिस्कुटको जान्ने क्या, चिसो हुन्छ त, त्यही भएर बिस्तारै बिस्तारै जानु। रोडमा बत्ती बलिरहेको छ, सडकको बत्ती बलिरहेको छ, निभ्या छैन। यो अब यो त कस्तो भने अब उज्यालो भइसकेपछि आफै अफ हुन्छ यो बत्ती होइन, अनि बिहान बेलुका अँध्यारो भएपछि आफै बल्छ क्या यो, त्यस्तो खालको हो। तर अहिले चाहिँ खै मऱ्यो होइन त, बाटोमा जाँदा जाँदा उज्यालो हुन्छ क्या, अब कुद्दाखेरि छ्याङ्ग उज्यालो हुन्छ क्या। हो भने घरबाट हिँड्दा अँध्यारो हुन्छ होइन, अनि बेलुका वहाँबाट हिँड्दा अफिसबाट हिँड्दा उज्यालो हुन्छ, घर आएपछि अन्धकार हुन्छ। फाइनल्ली गाइस हिजो त्यो चोकमा भेटेको दुईटा मैचाहरू माथि पुगेछ आज त, म अलि ढिलो भइसक्यो अरे। ल ठ्याक्कै गाइस म चाहिँ हाइवेमा आइसकेँ होइन, हाइवे चाहिँ यही हो। म चाहिँ ठ्याक्कै हाइवेमा आइसकेँ। कस्तो बाङ्गो पऱ्यो हिँडेको यो गाडी। हाइवेमा आइसक्यो। यो चाहिँ सिर्जना नगर 3 कुने भन्छ यसलाई।
गाइस, यो चाहिँ राधे राधे है, राधे राधे। ल अब यो अरू के हुन सक्छ र, बिहान बिहान कुद्न पर्छ यसरी, गाह्रो छ हौ, गाह्रो छ। नामै त जागिर माटो पनि होइन। म एउटा नयाँ अनुभव, नयाँ कुरा सुनौँ कि भनेर भ्लगमा साभार गरौँ कि भनेर सोच गरेको थिएँ। अब मैले जागिर खाइरहेको छु होइन, 30-35 हजारको जागिर खाइरहेको छु। यसलाई छोडेर मैले केही व्यापार व्यवसाय गर्दा राम्रो होला या नराम्रो, के होला, राम्रो होला कि नराम्रो होला? यो जागिर छोडेर के व्यापार व्यवसाय गर्न पर्यो भन्ने मेरो सोच छ। त्यसमा हजुरहरूको के छ त सल्लाह सुझाव कमेन्ट मार्फत बताइदिनु होला नि मेरो ब्लगमा सबैजनाले है। ल एसएस चोक भन्ने ठाउँमा आइपुगेको छु म चाहिँ। यो चाहिँ कहाँनिर पर्छ, कुन जिल्लामा पर्छ भन्दा भक्तपुर जिल्लाको मध्यपुर नगरपालिकामा पर्दो रहेछ। मध्यपुर नगरपालिकामा पर्दो रहेछ ठिमी एसएस चोक चाहिँ। त्यही भन्दै गरेँ, कुकुर दौडे जस्तो कहाँ कहाँ जान्छु भनेर आएको थियो, फेरि यहीँ छ अहिले त। यो धुवा फाल्ने बाइक चाहिँ के लिएर हिँडेको यसले, यसलाई भन्छ चाटो बाटो। भन्नै सकिँदैन नि, कतिखेर के हुन्छ भन्न सकिँदैन। एउटा लेनमा हिँड्न नेपालीले गाडी चलाएको एउटा लेनमा हिँड्न आउँदैन के यिनीहरूलाई, त्यही भएर दुईटा लेनमा हिँड्छ यिनीहरू। दुईटा लेनमा छुइकन त ठुक्क हिँड्नै सक्दैन मासुको झोल कुरीहरू। दुईटा लेन त छुन्छ छुन्छ, बस चलायो भने, सानो गाडी चलायो भने, ठुलो गाडी चलायो भने खातेहरू हो भने यार कस्तो गु पाराले चलाउँछ क्या यहाँ कुरी, आफ्नो उसले चलाउँदैन। यो मासालाई मलाई यसले त हिजो यसले नै बाटो छेकेको थियो, हिजो पनि आज पनि बाटो छेक्यो यार। यस्तो घाँस रहेछ यार। फेरि यता यस्तो रहेछ नि त यहाँ। यो माकुरी ओ त्यो इको भ्यानले कहाँ गएर कसलाई छुट्याउँछ, त्यो निकै खुलित्त लेप्रेर कुदिरहेछ, एकदम रफ चलाइरहेछ क्या त्यसले। हो भने आइज बाबु, आइज आइज, सक्छस् भने आइज न मामु। साला किन हर्न बजाउँछ, सक्छस् भने जा अगाडि। जोगीको अनुहार परेको छ, ल्याइदिने हो सर जडीबुटी चोक।
बिहान बिहान यो सरकारी गाडीको चाहिँ यो उज्यालो नभइकन के काम पर्दो रहेछ हौ दलेहरूको। सरकारी गाडी त यति सम्पत्तिको दुरुपयोग हाम्रो नेपालमा हो कि एक नम्बर दुरुपयोग हुने। यसो के काम छ र शनिबार? होइन, आज त त्यस्तो बिदा सिदा केही छैन, तर त्यो बिहान बिहानै कुदेको छ यिनीहरू। हामीले देख्दा चाहिँ अब केही काम हुन्न होला भन्ने हुन्छ, होइन होला त नि, के हो थाहा भएन। तर बिहान बिहान यति चाँडो के काम हुन्छ सरकारी काम आयो भने? कहाँ भत्ता पचाउने काम हुन्छ कि के थाहा। पुरै साइड साइड पालेर अब लेफ्ट जाने रे। कोटेश्वर हो, कोटेश्वर। ड्राइभरै चोर जस्तो छ, ट्यापे। खुब यो उको भ्यान खुब नेप्रेर कुदिरहेको छ, यो कहाँ गएर कसलाई उरिन्छ यसले। खुब माटोमा रफ कुदाइरहेको थियो कि यसले। ड्राइभर मुला जाने कुकुर जस्तो छ, भुस्या कुकुर जस्तो साला ट्यापे छ। आज फेरि यहाँ ट्राफिक लाइटमा परेर भने यिनीहरू चाहिँ यसरी सुत्छन्, दिनभरि माग्छन्, त्यो रातभरि यसरी सुत्छन् चौरीमा। त्यो बुढो होला यसको, बुढी छोरो पनि थियो हौ, सानो एउटा बच्चा पनि थियो, खोइ कहाँ गयो त्यो चाहिँ, बच्चा चाहिँ रहेनछ आज। यसरी सुत्छ हौ यिनीहरू, दिनभरि माग्ने हो, यसरी सुत्ने है चौरमा। कोटेश्वरको हो यो अवस्था चाहिँ। म चाहिँ ट्राफिक जाममा बस्दाखेरि देखेको दृश्य हो। ट्राफिक जाम खुल्यो, अनि अर्को टोली पनि छ कि भने। फाइनल्ली अब म चाहिँ कोटेश्वरबाट अगाडि लागिसकेको छु होइन। त्यहाँ एउटा दृश्य पनि देखाएँ मैले, एउटा त्यो चाहिँ भन्नै पर्छ, मैले भिडियो कैद गरेको छु होइन। त्यो चाहिँ के भने अब यिनीहरू दिनभरि त्यो सडकमा गाडी बाइक जाममा बसेको बेलामा माग्छन् होइन, अनि अब खान्छ के खान्छ थाहा छैन, तर त्यतिखेर चाहिँ अब दिउँसो कहिलेकाहीँ त्यतिखेर मागेर खान्छ, रक्सी बनाएर हुन्छ होइन, मादक पदार्थ रक्सी खाइरहेको हुन्छ। अब अहिले मैले आज चाहिँ बिहान देख्दाखेरि चाहिँ सुतिरहेको छ, अब बुढी चाहिँ उठिसकेको छ, लेडिज चाहिँ केटा चाहिँ सुतिरहेको छ। तर यिनीहरू चाहिँ होइन एउटा बच्चा पनि छ के, आज चाहिँ त्यो बच्चा मैले देखिनँ त्यहाँ, त्योभन्दा वरतिर सुतिरहेको छ, एउटा सुतिरहेको छ त्यहाँ छ कि बच्चा, त्यो चाहिँ मलाई कन्फ्युज भयो होइन, हो कि होइन भन्ने भयो। त्यहाँ छ कि बच्चा, तर दुईजना चाहिँ उतापट्टि सुतिरहेको छ। के गर्ने त, अवस्था यस्तै छ। अब कहिलेकाहीँ जाममा बसेको बेलामा मैले भेटेको बेलामा, म जाममा बसेको बेलामा कहिलेकाहीँ दिउँसो माग्न आएको बेलामा दिन्छु, 10-20 जति सक्छु त्यति दिन्छु, आफ्नो खल्तीमा जति छ जस्तो सक्छु त्यस्तै दिइरहेको छु दिन त होइन। तर भिडियो बनाउन चाहिँ पाइरहेको थिइनँ, आज बनाएको छु सानो, तर उनीहरूसँग कुरा त भएन, उनीहरू सुतिरहेको छन्। अब मेरो चाहिँ यो अफिस जाने आउने क्रममा, यात्राको क्रममा देखा हो होइन, वास्तविक कुरो त के हो थाहा छैन मसँग। बानेश्वर चोक ल हेर, कुकुरले आक्री भुसिया कुकुरले बाटो काटेर फेरि टेर्दैन हौ, सिधै आउँछ भने। फाइनल्ली म चाहिँ बानेश्वर चोक क्रस भइसकेको छु। अब 6 बज्नलाई 10 मिनट बाँकी छ। गइदिउँ। तर यहाँ चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई, ट्याक्क यहाँबाट हेर्दाखेरि होइन, ट्याक्क दुईतिर पुल, ओ पुल दुईतिर पुल ट्याक्क होइन, पुल पनि दामी छ क्या। यो चाहिँ नयाँ युनिक हो होइन नेपालको लागि। अब बाहिर देशमा त होला नहोला त ठाउँमा छ, नेपालको लागि युनिक हो, नयाँ हो, नयाँ तरिका नयाँ डिजाइन हो, एकदम राम्रो सुहाएको छ। तर कलर भएन क्या, रङ गरेको भए हुन्थ्यो है, ट्याक्क ट्राफिक कलरको रङ गरेको हुन्थ्यो क्या, त्यो यो पहेँलो कालो सेतो त्यो गरेको भए चाहिँ एकदम स्पेसल हुन्थ्यो क्या। कलर गरेको भए त हुन्थ्यो, कलर गरेको छैन। अब यो यसले भन्छ ट्याक्टुके चोक बगरमहल। यहाँ हेर्नु धुपी, दुईतिरै धुपी छ होइन। यो चाहिँ चाइनिज धुपी हो है, फेरि लोकल धुपी चाहिँ होइन होइन, नेपालको लोकल धुपी चाहिँ होइन। तर एकदम राम्रो लाग्यो क्या मलाई चिटिक्क देखि। अब कटिङ गर्न बाँकी छ क्या। यो रुखहरू चाहिँ धेरै ठुल्ठुलो भयो, यो छेउपट्टि त सानो सानो छ, भित्तापट्टि चाहिँ त्यो ठुल्ठुलो भयो। धुपी हेर कत्रो रुख छ यो। यो पछि अब धेरै छिटो ठुलो भयो भने ढलेर फेरि एक्सिडेन्टहरू गराउँछ क्या, बाटा सडक हो, गाडी खिच्ने मोटरसाइकल खिच्ने हुन्छ कि, त्यही भएर यसलाई कटिङ गरिराख्नु पर्ने हो खासमा। ल ल ल र लखर लखर ओ मैचा कता हो लखर लखर, काममा जान्ला होला मैचा भन्यो भनेर नरिसाउनु होला, दिदी भने हो के, दिदी के छ हाल खबर भनेको म्याकुरी, फेरि नराम्रो अर्थ लाग्ला भाषा। सिंहदरबार चोक ट्राफिक लाइट रातो झ्याक्ने। ल फाइनली गाइज मेरो मिनी भ्लग चाहिँ यहीँसम्मको थियो होइन। सबैजनाले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु। अनि आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। ओके बाई बाई, सिंहदरबार चोक।